गर्नु खोइ मम्मी भेट्यो, अब आज पो आउँछ कि मम्मी छैन, भोलि पो आउँछ कि छैन। यहाँ अटोहरू आउँछन् खुर्र, कान्छी पाएन कि भनेर खुर्र निस्केर हेरौँ, आउँदिनन्। बेलुकासम्म पो आउँछिन् कि भनौँ, बाटो हेरो छैन, तल जाने गाडी आउँछिन्, यसमा पो चढेर गइन् कि भनेर सोधो, छैन छैन।
दर्शक नमस्कार, म समीर सुवेदी तपाईहरुमा आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। अघिल्लो एउटा भिडियो हेरिसक्नु भएको थियो, एकजना छोरी हराएपछि बुवा आमा रुँदै रुँदै मिडियामा छोरीको खोजी गर्न आउनु भएको थियो। धेरैले कमेन्ट पनि गर्नुभयो, यता घर पक्ष अथवा अन्तिम अवस्थामा कसरी हिँड्नु भएको थियो, के थियो, कहाँबाट हराउनु भयो। आज हामी यता आएको छौँ, जो हराउनु भएको छ उहाँ अन्तिमचोटि उहाँहरूसँग नै यहाँ आउनु भएको पनि थियो भन्ने कुरा छ। नमस्कार।
नमस्कार।
अलि यता पछाडि बस्दै ल, हुन्छ हुन्छ, जस्तो म यहाँ बिचमा बसेँ ल, हुन्छ। खास कहिलेदेखि हराउनु भएको? अब यताबाटै
यो चाहिँ आइतबारदेखि 6 गते।
6 बजेदेखि। यहाँनिर यहाँ घर चाहिँ अलिक तल, अनि यहाँ आउनु भएर यहाँबाट चाहिँ कहाँ जान्छु भनेर हिँड्नुभयो?
यो चाहिँ अब यहाँ दबाई गर्छु म, अनि औषधि गरेर हस्पिटल गएर औषधि गरेर 1-2 दिन माइत दमा गएर बस्छु भने उनले।
कस्तो थियो, कति बजीतिर आउनुभएको थियो उहाँ
ऊ चाहिँ यहाँ आउँदाखेरि चाहिँ यस्तै 9:30 भएको थियो बिहानको।
बिहानको?
हजुर।
अनि उहाँ आउँदा कसरी आउनुभयो, जस्तो अरू बेला र त्यो दिनमा के फरक पाउनु?
त्यो केही फरक चाहिँ केही पाइनँ मैले। ऊ पछाडिबाट आएन, आत्तिएर आए जस्तो भनौँ न, अब नानीहरू भेट्नको लागि भनेर चाहिँ आएन, म पछाडि नै थिएँ। अनि दिदी म आज नानीहरू भेट्छु कि भेट्दिनँ भनिन्। अनि नानी छोरी त हिँड्न आँटेको कान्छी भने मैले। अनि त्यहाँबाट नानी पनि यहाँ हिँड्न आँटेकी रहेछ। अनि मैले काकु भन्दै कुद्दै गएर अँगालो मारेँ। अनि नानी कतिखेर आउनुभयो काकु भनेर सोधी छोरीले। अनि अहिले भर्खर आएको नानी भनिन्। अनि किन आउनुभएको भनेर सोधेँ। अनि दबाई गर्न आएको बाबा, म दबाई गर्छु, अनि माइत जाने, दबाई मेरो सकिएको छ भने। छोरी स्कुल गई। अनि फेरि उनले मलाई दिदी भाइ कतिखेर आउँछ भने, कान्छी भाइ कोचिङ पढ्दैछ, 10 बजीतिर आइपुग्छ होला भने मैले। अनि ऊ बस्दै थिइन् त्यहाँ, मोबाइलमा घन्टी बजेको बजै थियो, त्यो घन्टी बजेको बजै मेसेज आएको आइथ्यो। हामीलाई त के थाहा अब, त्यो अब मोबाइल हेरिरहन्थिन्, के गर्थिन्। अनि भाइ आयो, अनि भाइले काकु ल्याउन नमस्ते भनौँ, नमस्ते नानी भर्खर आइस् यस्तो गर्मीमा घाममा कति दुब्लाइछस् बाबा भने। अनि कान्छी अब पढाइले होला नि, 10मा पढ्दैछ भने। अनि माथिबाट भाइ खाना ठिक्क पस्केर ले, साह्रै गर्मी छ, काकुलाई त्यहाँ फ्यान चलाइदे, त पनि त्यहीँ बसेर खा भने। आमा छोरा त्यहीँ गफ गरेर खाँदै थिए। अनि त्यहाँबाट मैले के भने भने कान्छी अब दुःखका दिन गएछन् नि, तिमीले त छिटै छोराको कमाइ खाने रहेछौ भने। अनि किन र दिदी भने मलाई फोन गरेर सोधेको सोधै गर्छ अर्को मामु, अब म त पैसा कमाउने भएँ, अब त म त पाल्छु, तपाईँहरूलाई के ल्याइदिनु दसैँमा भन्नु छोराले मलाई त भने मैले। अनि उनले पाल्छ होला नि दिदी यस्तो मुलाले भनिन्, त्यति भनिन्। अनि त्यति भनेर अनि छोरो काकु अब म जान्छु, तपाईँ बस्दै गर्नु है भन्नु। अनि अब ल भनिन्। अनि ऊ मोबाइल हेरे कि हेरै थिइन्, म मेरो काममा थिएँ, म काम गरिरहेको थिएँ, मोबाइल हेर्दै थिइन्। अनि त्यहाँबाट दाजुले फोन गर्नुभयो, अनि कान्छी खाना पाएको, हस्पिटल जान ढिलो हुन्छ, छिटो आऊ भनिन्। अनि ल भनिन्। अनि त्यहाँबाट दिदी म जान्छु है त्यो भनिन्। अनि ल जाऊ भने। त्यति हो मसँग बोलेको।
कहाँ जान्छु भनेर हिँड्नु भएको
उनले चाहिँ मलाई हस्पिटल गएर दमक जान्छु माइत भनिन्, माइतै जाने म 1-2 दिन बसेर आउने भनिन्।
थियो? माइत जाने भनेर।
अनि मैले कराएँ पनि, हिजो अस्ति गयो कि कति जान्छौ माइत भन्दा जान्छु त बुढी, म जान पाउँदिनँ भनिन्। त्यस्तै बोल्थिन् मसँग, त्यसरी गर्थिन्। अनि त्यति भनिन् मसँग, त्यति मात्रै थियो।
अहिले अब बेपत्ता हुनुभएको छ, अहिलेको अवस्थामा परिवार माइती पक्ष सबैले खोजी गरिराख्नु भएको छ है।
हजुर।
मान्छे अब रोइ पनि रहनु भएको छ, सबैतिर रुवाबासी छ। अहिले एउटा छोराछोरीको आमा हराउनु भएको छ, एउटा श्रीमानको श्रीमती हराउनु भएको छ, आमा बुवाको छोरी हराउनु भएको छ। समग्रमा भन्नुपर्दा हामी सबै नेपालीकी चेली हराउनु भएको छ, बेपत्ता हुनुहुन्छ। उहाँ कहाँ जानुभयो, के गर्नुभयो, कस्तो अवस्था छ, के छ, त्यो केही पनि थाहा छैन। र अब तपाईँहरू अब यसरी रोइरहनु भएको छ होइन, कति धेरै जस्तो तपाईँहरू बिचमा कुरा हुँदा दुःख सुखका कस्ता कुरा गर्नुहुन्छ?
होइन, उनीहरूले यस्तो केही भनिरहेको थिएन। दुःख दुःख हामीले केही नै दिएका थिएनौँ कान्छीलाई। हामीले उसलाई के चाहिन्छ खाना, के लाउन चाहिन्छ, के गर्छ, ती छोराछोरीलाई के चाहिन्छ, कसो हुन्छ, हामी सबै दाजुभाइ दिदी बहिनीहरू सबैले हामीले पेलेका थियौँ। उनलाई यहाँ आउँदाखेरि पनि के खान्छन् दिदी, मलाई यस्तो थोक लाउन मन लागेको छ, लु लाऊ है। त्यो छोरीले फोन गर्थ्यो, अक्को मामु मलाई बहिनीको जस्तै कपडा किनिदिनु है भन्थ्यो, ल नानी किनिदिने, ब्याग फाटो मम्मी। हामी दाजुहरू दिदीहरू सबै हामी मिलेर सबै थोक गरेर हामीले एकदम छोरी जस्तो, दाजुले झन् बहिनी जस्तो गरेर हामीले राखेका थियौँ कान्छीलाई। हामीले त्यस्तोसम्म गरेका।
यस्तो रोइरहनु भएको छ है, उहाँ चाहिँ कहाँ जानुभयो जस्तो लाग्छ यसो मनबाट भन्नु?
मनैबाट खोइ कहाँ गइन् कहाँ गइन् खोइ केही नै थाहा छैन। पहिले यिनी इन्डिया गएकी थिइन् एकचोटि भाइसँग, अनि जस्तो जहाँसम्म लाग्छ हामीलाई बा त्यतै पो गइन् कि भन्ने चाहिँ हामीलाई त्यस्तो लाग्छ। अब यत्रो मिडिया यत्रो खोजी गर्दा यत्रो गर्दा कहीँ नि केही नै पत्तो लाग्दैन अहिलेसम्म भनेपछि अब के चाहिँ गर्नु। अब तपाईँहरूकै आश छ हामीलाई, तपाईँहरूले नि कसरी के गरेर हुन्छ हाम्रो मान्छे उपलब्ध गराइदिनु हजुर, त्यही हो हामीलाई, हामीले भन्नुपर्ने नै त्यही हो।
जस्तो तपाईँहरू देउरानी जेठानी है,
हो एकदम हामी त्यस्तो दुःख सुखका कुरा हामी गर्ने, एउटा कुरा लुकाउँदिन थिइन् भन्थिन्, तर त्यस दिन केही भनेनन्, केही भनेनन्,
जस अन्तिममा पनि उहाँ कहाँ जानलाई थियो के थियो, जस यहाँ आएर नानीहरूलाई फेरि देख्न पाउँछु के भन्नुभयो अरे?
केही नै भनेनन्, केही नै भनेनन्। कुदेर आइन्। गर्मी थियो त्यतिखेर, घाम धेरै लागेको थियो, अनि गर्मीमा चाहिँ आइन् बा, अब गर्मी भएर पो आइन् कि होइन अब घाममा भनेर चाहिँ हामीलाई चाहिँ त्यस्तो भयो क्या। अनि त्यहीँ प्यासेजमा बसिन्, अनि फ्यान चलाइदिएँ काकुलाई पनि भने मैले, अनि त्यहीँ गएर त्यहीँ बसेका हो। त्यस्तो अनुहार पनि उसको केही नै थिएन, त्यस्तो अँध्यारो यता त्यता केही नै थिएन, जस्तो पहिलेको थिइन् त्यस्तै नै थिइन्।
जस्तो श्रीमानसँग कस्तो थियो उहाँको घरमा झगडा हुने ओर्ने केही थियो कि अथवा कस्तो थियो
अब हामी यहाँ माथि छौँ होइन, हामीले त्यो अब जहिल्यै तहिलेको हामीलाई थाहा छैन, अब के थियो कसो थियो त्यो चाहिँ अब भइसके। त्यसरी झगडा सगडा पर्दा बुवा आमाले पनि कराइहाल्नुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो बुवा आमा, त्यसरी गर्दैन थिए जस्तो चाहिँ लाग्छ हामीलाई। बुवा आमाले एकदम छोरी जस्तो गरेर राखेको हो, छोरी नै हो मेरो भन्नुहुन्थ्यो। कहीँ जानु छ भने आमा आज यहाँ बस्नु न, आज होइन त्यो कान्छी बिरामी छ सक्दिनँ त्यसले गर्न, तल म जान्छु भन्नुहुन्थ्यो बुवा आमा। राति भए पनि जानुहुन्थ्यो, कहिल्यै त्यस्तो दुःख कहिल्यै नै दिनु भएन।
है? दर्शकबिन, एउटा परिवारै रोइरहेको अवस्था छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के छ, एउटा चिन्ता पनि छ मनमा होइन। अब अहिलेको समयमा बुवाहरूले उहाँको माइतीको अनुसारले चाहिँ कतै अपहरणमा पो परिन् कि छोरी अथवा कतै चाहिँ अप्ठ्यारोमा पो छिन् कि भनेर धेरै खोज्नुभयो। यसरी परिवारमा पनि यस्तो रुवाबासी छ सबैजनालाई। अब उहाँ सम्पर्कमा त कोही न कोहीसँग त आउनुपर्ने हो होइन।
होइन, यत्रो दिन भइसक्यो त, अब यत्रो दिन हुँदा पनि कसैको सम्पर्कमै छैनन्। अब यो के भयो कसो भयो केही बुझ्नै सकिनँ। कसैले मार्छ भन्दा पनि मार्ने खालकी पनि छैन नि, एकदम बाठी छिन्, एकदम हामीलाई घुमाएर खाने खालकी मान्छे हुने, त्यस्ती मान्छे थिइन्। हट्टाकट्टा मान्छे, सबै कुरो बुझ्ने, दुःख सुखका कुरो बुझ्ने, सबै गर्ने, हामीलाई बरु सिकाउँथिन् हौ। हामी देउरानी जेठानीलाई सिकाउँथ्यो यस्तो गर्नु यस्तो भनेर ऊ सिकाउने हुन् नि त। त्यसरी मारेर त फ्याल्न सक्छ जस्तो मलाई त लाग्दैन जहाँसम्म यिनको।
मनबाट भन्दा चाहिँ जस्तो कतै लुक्नु भएको, कतै श्रीमानलाई उ गर्नुभएको हो कि जस्तो लाग्छ, कतै अपहरणमै पो पर्नुभयो कि अथवा के जस्तो लाग्छ?
हो त्यस्तो पनि हो, अब खोइ हो त्यो पनि हुन पनि सक्छ। अब बाल यत्रो दिन त नलुक्नु पनि, यति उसलाई त्यसरी छक्याउनु छ भने हामीलाई कसैलाई यसो भोइस मेसेज पठाइदिएको भए पनि त हुन्थ्यो नि, यसो मेसेज पठाउँदा पनि त हुन्थ्यो नि त। त्यो पनि गरेनन्। छ्यास्स भनिदिएको भए पनि म त यसो पो गर्न आँटेँ हौ दिदी भनिदिएको भए पनि हुन्थ्यो, त्यो पनि गरेनन् नि त। न छोरालाई भनिन्, न छोरीलाई भनिन्, न मलाई भनिन्, न दाजु कसैलाई भनिनन्। त्यसै एकाएक गायब भयो नि खोइ।
बिहे गरेको कति वर्ष भएको थियो?
बिहे गरेको भनेको 65 साल 66 साल मङ्सिरमा गरेको होइन।
छोराछोरी कतिजना छ?
दुईवटा छन्, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी। कति कति वर्षको छ?
छोरी अहिले 13 लाग्यो होला हौ।
छोरी 13,
16 वर्षको चाहिँ छोरो भयो।
छोरो 16 वर्षको है। त्यत्रो उमेर नै अब होइन त्यत्रो भइसकेका छोराछोरी छन्,
छोरोले कमाएर खुवाउने बेला भएको छ अहिले छोराले। त्यस्तो अवस्थामा छोडेर हिँड्यो। छोरीको काम खाने बेला भएको थियो, नानी यस्तो गरे भन्दा ऊ गर्ने खालकी त्यत्रा छोराछोरी भएर पनि ऊ निस्केर खै के गरेर हिँडिन्, मैले केही थाहा पाइनँ। यो केही नै भने खै
छोराछोरी के भन्छन् अहिले?
केही नै भन्दैनन् छोराछोरी। खोइ छोराछोरीले अब के भन्नु कसो गर्नु, खोइ मम्मी भेट्यो, अब आज पो आउँछ कि मम्मी छैन, भोलि पो आउँछ कि छैन। यहाँ अटोहरू आउँछन् खुर्र, कान्छी पो आएन कि भनेर खुर्र निस्केर हेरौँ, आउँदिनन्। बेलुकासम्म पो आउँछिन् कि भनौँ, बाटो हेरो छैन, तल जाने गाडी आउँछिन्, यसमा पो चढेर गइन् कि भनेर सोधो, छैन छैन।
खोजी गरिरहनु भएको छ है।
एकदम खोजी त कति गरेको छ हामीलाई, भोक न तिर्खा न निन्द्रा न केही छैन हामीलाई, हराएदेखि हामीलाई केही छैन। बुवा आमा बुढा भएका बुवा आमा हुनुहुन्छ, न भोक छ न तिर्खा छ, ती बाबा आमालाई कति पिर भइरहेको छ।
दर्शकबिन जति सक्दो भिडियो सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला। एउटी हराएकी चेली खोज्नु छ, एउटी हराएकी आमा खोज्नु छ होइन। अहिले परिवारमा पनि सबैको रुवाबासी भएको रहेछ। जति सक्दो सबैजनाले सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला। उहाँ कस्तो अवस्थामा बा कतै अभर पर्नु भएको हो कि केही छ कि होइन, जस कसैले देख्ने ओर्ने कोही हुनुहुन्छ भने पनि जति सक्दो भनिदिनु होला। स्क्रिनमा भएको नम्बर मेरो आफ्नै नम्बर हो, त्यसमा सम्पर्क गर्नुहोला। हामी जुनसुकै अवस्थामा जहाँसुकै हुनुहुन्छ हामी त्यहाँ पुग्छौँ, आइपुग्नेछौँ र त्यहाँ तपाईँहरूले जानकारी दिनुहोला। अनि जस्तो धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँहरूको आशा छ हामीलाई, तपाईँहरूले कहाँ कस्तो कुन स्थितिमा देख्नुहुन्छ एकदम हामीलाई सम्पर्क गरिदिनु होला, नभए नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु होला, त्यही भन्न चाहन्छु। प्लिज मेरो देउरानी जसरी भए पनि जहाँबाट भए पनि खोजिदिनु हुन आग्रह गर्दछु।
नरुनु होला है, सबै नेपालीहरूले गर्नुहुन्छ होइन पीडा।
एकदम बहिनी जस्तो गरेर राखेको थियो हामीले। हामीले त देउरानी हो यो, यसले यसो गर्नुपर्छ कहिल्यै भन्यौँ न, यो बहिनी हो हामीले, यसलाई यो सानी पनि छ, यसलाई हामी सानी छ, यसलाई गर्नुपर्छ। हामीले गरेर कति गरेर हामीले राखेको उसलाई, बरु हामीले लाउने त्यस्ता उस्ता लाएन, उसलाई जस्तो रहर लाग्छ, जे लाउन मन लाग्छ त्यही लगाउन दिएका थियौँ, जे खान मन लाग्छ त्यही खुवाएको थियो। भएन यहाँबाट भएन भने पनि फोन गर्थिन्, मलाई यस्तो थोक खान मन लागेको छ, यस्तो सब्जी खान मन लागेको छ, पठाइदिनु भने खुर्र गाडीमा उहाँ किनेर सब्जीहरू किनेर यहाँ गाडीमा हालेर पठाइदिन्थ्यौँ हामी, फलफुल पनि गाडीमा हालेर पठाइदिन्थ्यौँ। त्यस्तोसम्म गरेको हामीले।
उहाँको आनी बानीहरू चाहिँ कस्तो खालको थियो?
ठिकै थियो, त्यस्तो तौली पनि नहुने, इमान्दारी नै थिइन्, इमान्दारी नै तरिकाले गर्थिन्। कान्छी बुहारी हो, घरमा जाँदा पनि राम्रो गर्थिन्, राम्ररी गरेर खान्थ्यौँ। यो बुहारी हो यसले गर्छ, हामी पाहुना हौँ कहिल्यै भनेनौँ। दाजु जेठाजु जाँदा पनि बरु आफै भान्से लाग्ने, आफै गर्ने। हामी त माथिबाट आएका, हामी केही गर्दैनौँ कहिल्यै भनेनौँ। नन्द आमाजु दिदीहरू आए, आफै गरे, आफै खान्थे, आफै आऊ बुहारी भन्नुहुन्थ्यो। सबैले एकदम राम्रो गरेको, यही बुहारीले यसैले गर्नुपर्छ कहिल्यै भनेनौँ हामीले कहिल्यै।
उहाँको मानसिक अवस्था पनि सबै कुरा राम्रै थियो? कतै
राम्रो थियो, यिनले त्यही औषधि चाहिँ खान्थिन्, त्यो यो कोलेस्ट्रोल कि के पो भन्छ हौ यसलाई,
के को औषधि खानुहुन्थ्यो? थाइरोइडको? हजुर।
युरिक एसिडको हो, त्यो औषधि खान्थिन्। त्यही औषधि सकिएको छ दिदी, म त्यही औषधि लिन आएँ कि भन्यौँ, त्यति भन्यौँ।
अन्तिममा जस्तो हिँड्ने बेलामा तपाईँलाई के भन्नुभएको थियो? जस्तो दुःख सुखको कुरा हुँदाखेरि एउटा सम्झिने
केही नै भएन, उनले मोबाइलै मात्रै हेरिरहिन्, केही नै त्यस्तो केही मसँग दुःख सुखको त्यही मैले छोराले यसो भनौँ कान्छी भने मैले, त्यति मात्रै हो, नभए केही नै थिएन, त्यस्तो उस्तो केही नै थिएन।
है। ल ठिक छ, फोटो पनि हामीले स्क्रिनमा राखेका छौँ, जतिजनाले देख्नुहुन्छ त्यो फोटो पनि जति सक्दो सेयर गरिदिनु होला। यो भिडियोलाई सबै नेपाली माझ पुर्याउनु होला। कसरी हुन्छ तपाईँ हामी सबैजना मिल्यो भने आजसम्म नभेटेको एउटा पनि केस छैन। तपाईँहरूले हराएका मान्छेहरू जति सक्दो सबै नेपालीहरू मिलेर गरेका कामहरू अहिलेसम्म हामी सबै कुरामा सफल भएका छौँ, तपाईँहरूले गर्दा हो। र यो कुरामा पनि आशा छ अब तपाईँहरूको साथ पाइन्छ भन्ने भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्ते।